यो भिडियो पाठ्यक्रमको पाठ 4 को भाग हो, इसाई विवाह अनि परिवार। यस भिडियोमा वैवाहिक जीवनमा अनुग्रहपूर्ण सञ्चार।
आज हामी इसाई विवाह अनि परिवार पुस्तकको पाठ 4, जसको शीर्षक छ विवाहमा अनुग्रही संवाद या सञ्चार, कम्युनिकेसन। विगत पाठमा हामीले विवाह र पारिवारिक जीवनमा ख्रीष्टको रूपान्तरण गर्ने शक्ति विषयमा हेऱ्यौँ। यो पाठमा त्यही जगमा निर्माण गर्दै सम्बन्धमा ख्रीष्टको कार्यलाई देख्न सञ्चार या संवाद भनौँ या इङ्ग्लिसमा कम्युनिकेसनको मुख्य भूमिका विषयमा हेर्नेछौँ। यो पाठमा हामी सञ्चार कम्युनिकेसनको तीनवटा महत्त्वपूर्ण कुराहरूलाई सिक्नेछौँ। फर्स्ट हो, पहिलो, सञ्चार भनेको सिक्ने सिप हो। कम्युनिकेसन चाहिँ स्किल हो जो तपाईँ र मैले प्र्याक्टिस अनि डेभलप गर्नुपर्छ। दोस्रो चाहिँ सञ्चार कम्युनिकेसन अनुग्रह दिने माध्यम पनि हो। अनि तेस्रो चाहिँ सञ्चार कम्युनिकेसन जीवन काम गर्ने तरिका हो। सञ्चार एउटा सिक्ने सिप हो। सञ्चारले या भनौँ सञ्चारको कमीले आदम र हवा पापमा लड्नुमा ठुलो भूमिका खेलेको छ। प्रभावकारी कम्युनिकेसन आफै हुँदैन, यो सिक्नु र अभ्यास गर्नुपर्छ। विवाहित जीवनमा त झन् कम्युनिकेसन महत्त्वपूर्ण छ, किनभने यसले दुई जोडीको नजदिकतालाई बढाउँदछ। एउटा बलियो सम्बन्धलाई विकसित गर्नु कम्युनिकेसनले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। कम्युनिकेसनमा आफैलाई अर्को व्यक्तिसँग साझा गर्नु, आफ्नो लाइफलाई सेयर गर्नु र ती व्यक्तिमा चासो लिनु समावेश छ। सञ्चारको सबैभन्दा, कम्युनिकेसनको सबैभन्दा ठुलो बाधाहरू हो स्वार्थपन, चोट लाग्ने डर या लाजको डर। अनि इसाई विवाहमा यो बाधाहरूमाथि विजय प्राप्त गर्न एउटा सुरक्षित वातावरणहरू निर्माण गर्नुपर्छ। सञ्चार या कम्युनिकेसन त सबैले नै गर्छ, तर सबैले प्रभावशाली रूपमा सञ्चार गर्दैन। इन्टेन्सनल कम्युनिकेसन या प्रभावकारी सञ्चार गर्नु हो भने हामीले सक्रिय रूपमा यस्तो शब्दहरू र कार्यहरूलाई छनौट गर्नुपर्छ जसले दुई मानिसको हृदय र दिमागबीच पुल निर्माण गर्छ। हितोपदेशको पुस्तकमा शब्दको शक्तिको विषयमा भनिएको छ र नम्र जवाफले क्रोधलाई हटाउन सक्ने अनि कठोर शब्दले क्रोध जगाउन सक्ने कुरा गरिएको छ। वास्तवमा कम्युनिकेसन शब्ददेखि अझै अधिक हो। यो बियोन्ड वर्ड्स हो। यो बोलिने टोन, बोलिएको समय र भन्नुको पछाडिको उद्देश्य र इरादासँग जोडिएको छ। चुपचाप मात्रै बस्नु या प्रतिक्रियाको कमीले कम्युनिकेसनलाई बिगार्न सक्छ, तर नकारात्मक या चोट दिने शब्दभन्दा घातक चाहिँ अरू केही पनि हुँदैन। असल कम्युनिकेसनको सुरु अर्को व्यक्तिको विचार र भावनालाई बुझ्ने साँचो इच्छाबाट सुरु हुन्छ। अनि यो सञ्चार कम्युनिकेसन चाहिँ अरूलाई अनुग्रह दिने माध्यम पनि हो। एउटा इसाईको रूपमा हाम्रो कम्युनिकेसनद्वारा अरू कहाँ परमेश्वरको अनुग्रह लैजाने हाम्रो बुलावट हो। एफिसी 4:29 भन्छ, कुनै कुवाक्य तिम्रो मुखबाट ननिस्कोस्, तर केवल ती शब्दहरू मात्र जसले सुन्नेहरूलाई निर्माण गर्दछ र अनुग्रह दिँदछ। कम्युनिकेसनमा, सञ्चारमा अनुग्रह भनेको चाहिँ सुन्नेलाई आशिष मिल्नु र भत्किनुको साटो निर्माण गर्नु अनि त्यो उद्देश्यमा सत्य कुरा प्रेमसाथ बोल्नु भनेको। विवाहित जीवनमा अनुग्रहले एक जोडीलाई एक अर्कालाई प्रेम गर्न र घटी कमीको साथ स्वीकार गर्न सहायता गर्दछ। अनुग्रह विवाहको हरेक भागमा नै जरुरी छ, चाहिन्छ, विशेष गरी क्षमाको कुरामा। हरेक विवाहमा यस्तो क्षणहरू निश्चय आउँछन् जहाँ हामी एक अर्कालाई निराश बनाउँदछौँ, मन दुखाइ पठाउँछौँ अनि चोट पनि दिइपठाउँछौँ। अनि अनुग्रहले यो जोडीलाई एक अर्कालाई क्षमा दिने शक्ति दिँदछ। क्षमाले सधैँ तत्काल मेलमिलाप नल्याउला, मेलमिलापमा नलागिहाल्ला, तर अनुग्रहले साँचो पश्चातापमा, चङ्गाइमा र प्रेमको नवीकरणमा निश्चय दोहोऱ्याउँदछ। अब यो कम्युनिकेसन चाहिँ जीवन काम गर्ने तरिका पनि हो। सञ्चार चाहिँ जीवन काम गर्ने एउटा वे हो। यो कम्युनिकेसनले विवाहित र पारिवारिक जीवनभित्र रहेको धेरै जिम्मेवारीहरू र भूमिकाहरू पुरा गर्न सहायता गर्दछ। चाहे त्यो रुपियाँ पैसाको कुरा होस्, घर गृहस्थीमा व्यवस्थापनको म्यानेज गर्ने कुरा होस् या परिवारसँगको सम्बन्धको कुरा होस्, कम्युनिकेसनले दुई पति पत्नीलाई मिलेर प्रभावकारी काम गर्न सहायता गर्दछ। कम्युनिकेसनले विवाहित जीवनको घनिष्ठतालाई विकसित गर्न पनि महत्त्वपूर्ण भूमिका निभाउँदछ। धेरै विवाहित जोडीहरूले संवेदनशील विषयहरूमा बात गर्न अप्ठ्यारो मान्दछ। बाइबलको श्रेष्ठ गीत नामक किताबले हामीलाई यस्तो विषयहरूमा आफ्नो स्पाउस या विवाहित जोडीसँग खोलेर बोल्ने उत्साह दिँदछ। यो पाठले ख्रीष्टको अनुग्रह हाम्रो सम्बन्धमा काम गर्नु हो भने कम्युनिकेसन एउटा महत्त्वपूर्ण र जरुरी माध्यम हो भन्ने कुरामा जोड दिएको छ। कम्युनिकेसन एउटा सिप हो, स्किल हो, जो सबैले सिक्नु र सुधार गर्नु सक्छ। हामी विश्वासीहरूको लागि कम्युनिकेसन, सञ्चार अरू कहाँ अनुग्रह लाने एउटा माध्यम पनि हो। चाहे शब्दबाट होस् या कार्यबाट होस् या मनोवृत्तिबाट, अनुग्रह सञ्चारले विवाहको पारिवारिक जीवनको सबै क्षेत्रहरूलाई नै प्रभाव पार्दछ।